हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, अब आउने असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू माइती घर, हरिबहादुरको जुत्ता र बलिदान फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी तीनवटै फिल्महरूले हलहरूमा कतिको सोज पाएको छ, तीनवटै फिल्महरू कति हलहरूमा चल्दैछ र साथै तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र तीनवटै फिल्महरूले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही असोजको 13 गते अर्थात् अब आउने सोमबारबाट तीनवटा नेपाली फिल्महरू एकसाथ प्रदर्शनमा आउन लागेको छ। प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता र उता समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान प्रदर्शन हुन लागेको छ। यी तीनवटै फिल्महरू नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ। बलिदान फिल्म झन्डै 100 देखि 150वटा हलमा प्रदर्शनमा आउन लागेको छ भने हरिबहादुरको जुत्ता र माइतीघर फिल्म पनि लगभग त 100 देखि 130वटासम्म हलहरूमा प्रदर्शनमा आउन लागेको छ। र यी तीनवटै फिल्महरूले हलहरूमा राम्रो सोच पाउने देखिरहेको छ। विशेष गरी बलिदान फिल्मले पहिलो दिन अर्थात् रिलिजको 13 गतेको दिन यो फिल्मको सोचहरू नेपाल अधिराज्यभरि लगभग 200 भन्दा बढी देखिने देखिरहेको छ। किनभने अघि 4 बजीसम्मको डाटालाई हेर्ने हो भने यो फिल्मले नेपाल अधिराज्यभरि 196 भन्दा बढी सोच आइसकेको छ। अझै केही हलहरूले एडभान्स बुकिङ खुलाउन बाँकी रहेको कारणले गर्दा यो फिल्मको सोच सङ्ख्या 200 भन्दा माथि जाने देखिरहेको छ। र उता हरिबहादुरको जुत्ताको सोच हेर्ने हो भने लगभग 120 भन्दा माथि पुगेको छ र माइती घरको सोच लगभग त 130 भन्दा माथि पुगेको छ। वालाले 33% र 40% सोचमा विभाजन गरेको छ। बलिदान फिल्मलाई 40% सोच दिएको छ भने हरिबहादुरको जुत्ता र माइती घर फिल्मले 33% सोचहरू पाएको छ। सोचहरूलाई नराम्रो भन्न मिल्दैन, राम्रो सोच यी तीनवटै फिल्महरूले पाएको छ। पाएको सोचहरूमा राम्रो अकुपेन्सी भयो भने साँच्चै नै तिनटै फिल्महरूको ओपनिङ लगभग त बम्पर नै हुने देखिरहेको छ। साथीहरू, यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेको छ। यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ मैले तपाईँलाई दिउँसो देखाएको थिएँ। अब अहिले बेलुकासम्म तीनवटै फिल्महरूको एडभान्स बुकिङ कतिको बढेको छ आउनुहोस् म तपाईँहरूलाई यहाँ चेक गरेर देखाउनेछु।
हामी हरिबहादुरको जुत्ता फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। मैले चेक गर्ने एपले खासै एप अलि लोडिङ भइरहेछ, खासै चलिरहेको छैन, त्यही भएर मैले क्युएफएक्सको मात्रै यहाँ चेक गर्न आँटिरहेको छु। यो क्युएफएक्सको एप हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हरिबहादुरको जुत्ताले राम्रो सो पाएको छ। भक्तपुरमा छाया सेन्टरमा 4 सोज, 5 सोज, सिटी स्क्वायरमा 4, लभिङ सिभिल मलमा 4, लभिङ मलमा 4, 3 3 राम्रो सो पाएको छ। यतिको सोलाई राम्रो भन्नुपर्छ। यो फिल्मले नेपाल राज्यभरि अहिलेसम्म लगभग 120वटा जति हाराहारीमा सोजहरू पाएको छ। हामी यहाँ भक्तपुरमा 8 बजेको बिहान हेरौँ, एडभान्स बुकिङ चेक गरौँ। यहाँ यतिको भइरहेछ है, बिहानको भन्दा अलिक बढिया देखिएको छ। लगभग 15% अकुपेन्सी हाराहारीमा देखिएको छ। यहाँ छाया सेन्टरमा बिहान 5 बजेको छ, यहाँ पनि 2-3 वटा छ। सिटी स्क्वायरमा खाली छ। सिभिल मलमा 5:30को सो खाली छ। दरबारमा पनि एउटा भइरहेको रहेछ 9:45को सोमा। लभिङ मलमा 5:45को छ, यहाँ पनि फाटाफुटा हुन थालेको छ है। राइजिङ मलमा 8 बजेको छ, यहाँ छैन। यसरी नै हामी अब काठमाडौँबाट विराटनगरतिर जाउँ। विराटनगरमा छैन रहेछ। बुटवलमा हेरौँ, हरिबहादुरको जुत्ता बुटवलमा 2 सौ पाएको छ। भाटभटेनी बुटवलमा 11 बजेको सो हेरौँ। यहाँ पनि फाटाफुट्टा भइरहेछ, जस फाटाफुट्टा चाहिँ भइरहेछ है, किनकि बिहानसम्म अलिक निकै कमजोर देखिएको थियो। हरिबहादुरको जुत्ता हेरौँ, यहाँ बागेश्वरीमा बिहान 9 बजेको सो खाली छ पुरै। दिउँसोको सो त चेक नगरौँ, नेपालगञ्जको भयो त्यो। हामी नारायणघाटको हेरौँ। नारायणघाटमा पनि सिटी मलमा 3 सो छ, जल्मामा 3 सो छ, 6:15को सो खाली छ। जल्मामा 9:45को सो यहाँ पनि खाली छ। अनि नारायणघाटपछि हामी जाउँ बिर्तामोडतिर। बिर्तामोडमा वान स्टपमा एउटा सो पाएको छ, त्यो पनि बेलुकाको मात्रै छ। त्यो पनि यतिको बुकिङ भइसकेको छ है, बेलुकाको भए पनि सो त दिनुपर्ने हो, अलि यो त धेरै कम सो भयो है। दमौलीमा हेरौँ, 3 सो छ, बिहान 9 बजेको हेरौँ त, खाली छ 9 बजेको सो। इटारीमा छैन। यहाँ हामी हेरौँ, यहाँ स्काइलाइनमा दुईवटा सो छ, दिउँसो 2 बजेर 5 बजे। अनि हामी पोखरातिर जाउँ। पोखरामा हरिबहादुरको जुत्ता हेरौँ त, 3 सो छ ट्रेड मलमा, 9:30को सो हेरौँ त, खाली छ। जस बिहानको भन्दा केही हदसम्म बढेको देखिएको छ। अब अरू मल्टिप्लेक्सहरूमा पनि हेर्नुहुन्थ्यो, तर त्यहाँनिर एपले काम नगरेको मैले तपाईँलाई देखाउन पाइनँ। सायद एपले काम गऱ्यो भने भोलि बिहान म पक्कै पनि तपाईँलाई देखाउनेछु। अब हामी माइती घरको हेरौँ। माइती घरको हामी काठमाडौँबाट सुरु गर्नेछौँ है त। माइती घरको यसले पनि राम्रो पाएको छ सो, देख्न सक्नुहुन्छ। 4वटा 4वटा 5वटा 4वटा 3वटा 4वटा पाएको छ। बुकिङ हेरौँ। भक्तपुरमा 8:30को सो कस्तो भएको छ, यहाँ छैन। अनि त्यसो छाया सेन्टरमा 5:45को सो छ, यहाँ पनि छैन। सिटी स्क्वायरमा 7 बजेको सो, यो पनि खाली छ। सिभिल मलमा 5:45को सो छ, यहाँ पनि छैन। दरबारमा 6:45को एक दुईवटा भइरहेछ। लभिङ मलमा बिहान 5 बजेको सो छ, यहाँ फाटाफुटा देखिएको छ। राइजिङ मलमा 6 बजेको सो, यहाँ पनि फाटाफुटा भइरहेछ है। अनि हामी विराटनगर खाली छ। बुटवलमा हेरौँ, माइतीघर 2 सो पाएको छ भाटभटेनी बुटवलमा, दिउँसो 2 बजेको सो छ, 2 बजे नै यतिको बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। जस्ट अझै बाँकी छ, फिल्म रिलिज हुनलाई 3 दिन, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। नेपालगञ्जमा हेरौँ, माइतीघर 3 सो पाएको छ बागेश्वरीमा, बिहान 6 बजेको सो छ। यहाँ अलिकति 2 4वटा 5 7वटा देखिएको छ 6 बजेको सोमा। अनि नेपाल नारायणघाटमा हेरौँ, सिजी मलमा 3 सो, जलमामा 3 सो छ। सिजी मलमा बिहान 9:15 को सो हेरौँ, खाली छ। जलमामा 7 बजेको सो यहाँ अलिअलि भइरहेछ है, देख्न सक्नुहुन्छ। अनि हामी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा एकवटा पाएको छ वान स्टपमा 3:30 को सो, फाटाफुटा भइरहेको छ। सो एक एकवटा त अलिक कमै भयो। दमौलीमा 2 सो पाएको छ, 12 बजेको सो हेरौँ त, खाली छ। त्यसपछि इटरीमा हेरौँ, इटरीमा छैन। अनि यो वीरगन्ज जस्तो छ, वीरगन्जमा हेरौँ, माइतीघर 3 सो पाएको छ स्काइलाइनमा, 8 11 5, राम्रो छ सो टाइम। 8 बजेको सो खाली छ। 11 बजेको नि हेरिदिइहालौँ न, यो पनि खाली छ। 3 दिन बाँकी छ, बुकिङ हुनसक्छ। पोखरामा हेरौँ, ट्रेड मलमा 3 सो पाएको छ, 6 11 5, 6 बजेको हेरौँ त, फाटाफुटा देखिएको छ। 12 बजे छैन, ठिकै छ। अब हेरौँ बिस्तारै बिस्तारै बढ्न सक्छ, अझ 3 दिन छ, कतिको बढ्छ हामी तपाईँलाई जानकारी गराइरहनेछौँ। हामी अब काठमाडौँबाट बलिदानको सुरु गर्नेछौँ। बलिदानको देख्न सक्नुहुन्छ 5वटा, 6वटा, 7वटा, 7वटा, 4वटा, 7वटा, 5वटा सो एकदम गजब पाएको छ बलिदानले, र अनि सो राम्रो पाएको छ। अब बुकिङ हेरौँ कस्तो भइरहेछ। भक्तपुरमा बिहान 8:15 को सो, ल यतिको भइसकेको छ। 15-20% अकुपेन्सी अहिले नै छ 8:15 को सोमा। 11:15 को हेर्ने हो भने नि यहाँ छैन। छाया सेन्टरमा बिहान 6 बजेको सो छ, खाली छ। सिटी स्क्वायरमा पनि 6 बजेको सो छ, यहाँ पनि फाटाफुटा भइरहेछ। 6 8 9, ए सो टाइम त के हो, खतरा सो टाइम छ, यहाँ फाटाफुटा भइरहेछ। सिभिल मलमा 7 बजेको सो छ, यतिको भइरहेछ। 7 बजेको सोमा नि यहाँ भइरहेछ है, देख्न सक्नुहुन्छ। 10 बजेको पनि सो छ, 1 बजेको सो छ, 7वटा सो छ, सोको कमी छैन। दरबारमा 7 बजेको सो छ, एउटा भइरहेछ बुकिङ, देख्न सक्नुहुन्छ। अनि लभिङ मलमा 5:30 को सो छ, फाटाफुटा भइरहेछ। 8:45 को पनि सो छ, 8:45 को राम्रो भएर रहेछ त। ल 20% माथिको अकुपेन्सी देखिएको छ 8:45 को। 12 बजेको पनि छ सो, यसमा पनि फाटाफुटा भइरहेछ। राइजिङ मलमा 7 बजेको सो छ, यहाँ पनि फाटाफुटा भइरहेछ। 9 बजेको पनि छ, 9 फाटाफुटा भइरहेछ। ठिक छ, बुकिङ राम्रै देखिएको छ। अब विराटनगरमा हेरौँ, विराटनगरमा छैन। बुटवलमा हेरौँ बलिदान, बुटवलमा पनि 5 सो पाएको छ भाटभटेनी बुटवलमा, 8:15 को सो, यहाँ पनि फाटाफुटा भइरहेछ। 11:30 को सो, यहाँ पनि फाटाफुटा भइरहेको छ है। अझै 3 दिन छ, बुकिङ बढ्न सक्छ। अनि अब हामी नेपालगञ्जमा हेरौँ बलिदान, यहाँ 8 सो छ नेपालगञ्जमा बागेश्वरीमा, आम्मामा 5:45 को सो हेरौँ, फाटाफुटा भइरहेछ यहाँ 5% हाराहारीमा। 8:45 सो त के घन्टै पछि छ कि के, यहाँ पनि बुकिङ भइरहेछ। 11:30 यहाँ पनि भइरहेछ, फाटाफुटा देखिएको छ। अनि हामी नेपालगञ्ज नारायणघाटमा बलिदान हेरौँ, यहाँ पनि 8वटा सो, 8वटा सो, आम्मामा सोको कम छैन। केएफएसले मात्र झन्डै 100वटा हाराहारीमा सो दिएको छ है, फाटाफुटा भइरहेछ यहाँ। 9 बजेको हेरौँ, 9 बजेको पनि फाटाफुटा भइरहेछ। 11 बजे पनि हेरौँ, बिहानभरिमा 3टा सो छ अनि फाटाफुटा भइरहेछ। जलमामा 36 को सो, यहाँ एकदम राम्रो भइरहेछ ल 36 को झन्डै 30% हाराहारीको, 25-30% हाराहारीको अकुपेन्सी छ। 9:15 को हेर्ने हो भने पनि 9:15 पनि यतिको बुकिङ देखिएको छ, 10-15% को राम्रो छ। 12 बजीसम्म हेरौँ, यहाँ पनि 12 बजी पनि यतिको भइरहेछ, राम्रो देखिएको छ है। सो पनि राम्रो छ र बुकिङ पनि राम्रो भइरहेछ। बिर्तामोडमा हेरौँ, वान स्टपमा 5वटा सो छ, यहाँ 5:30 को सो फाटाफुटा भइरहेछ। 8:15 को पनि छ, 8:30 को पनि छ, 8:30 को पनि फाटाफुटा भइरहेछ। 11:30 को पनि छ, 11:30 को पनि यतिको राम्रो भइरहेछ। अझै जस राम्रो हुनेछ तर्खरमा छ। हामी दमौलीमा हेरौँ बलिदान 5 सो पाएको छ, बिहान 9:15 को सो फाटाफुटा एक दुईवटा भइरहेछ। 12:15 को पनि छ बिहानी सोहरू, यहाँ पनि फाटाफुटा एक दुईवटा देखिएको छ। अनि इटरीमा हेरौँ, इटरीमा बन्द छ। वीरगन्जमा हेरौँ बलिदान 5वटा सो छ स्काइलाइनमा, 8 बजेको सो हेरौँ खाली छ। 10:45 को सो हेरौँ खाली छ, ठिकै छ। यसमा 3 दिन छ, अझै हुनसक्छ। पोखरामा अब बलिदानको एउटा क्युएफएक्स ट्रेड मलमा हेरौँ 7:15 को सो, यहाँ यतिको भइरहेको छ, देख्न सक्नुहुन्छ। 10 बजेको पनि हेरौँ एकचोटि, यो खाली छ। बिस्तारै बढ्न सक्छ, सक्छ होइन, बढ्छ नै, 3 दिन बाँकी छ, अझै 3 दिनमा राम्रो बढ्ने सम्भावना छ। अब हेरौँ कतिको बढ्छ, त्यो तपाईँहरूलाई हामी आउने दिनहरूमा अवश्य जानकारी गराउँदै जानेछौँ।
साथीहरू, हामीहरूले यहाँ तिनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मैले अरू बेला तपाईँहरूलाई एडभान्स बुकिङ जुन एपबाट देखाउँथ्यो त्यो एपले खासै काम नगरेको कारणले गर्दा मैले तपाईँहरूलाई क्युएफएक्सको एपबाट यो फिल्महरूको एडभान्स बुकिङ देखाएको छु। अब यदि त्यो एपले राम्रो काम गर्यो भने भोलिको दिन अवश्य पनि म तपाईँहरूलाई सबै हलहरूको एडभान्स बुकिङ देखाउने नै छु। क्युएफएक्समा भएको एडभान्स बुकिङलाई नै हेर्ने हो भने हामीले यहाँ माइती घरको तुलनामा हरिबहादुरको जुत्ताको केही हदसम्म क्युएफएक्समा एडभान्स बुकिङ राम्रो भएको देखिन्छ र उता बलिदानको भने चाहिँ हरिबहादुरको जुत्ता र माइती घरको तुलनामा क्युएफएक्समा पनि राम्रो बुकिङ भएको छ। दिउँसो मैले तपाईँहरूलाई अरू हलहरूको बुकिङ देखाउँदाखेरि पनि त्योभन्दा राम्रो बुकिङ बलिदानकै भइरहेको देखिएको छ। हुन त यी तिनवटा फिल्महरू रिलिज हुनलाई अझै 3 दिन बाँकी रहेको कारणले गर्दाखेरि हरिबहादुरको जुत्ता, माइती घर र साथै बलिदानको पनि एडभान्स बुकिङ बढ्ने सम्भावना निकै गजबको छ। अब यी तिनवटा फिल्महरूको एडभान्स बुकिङ आइतबार बेलुकासम्म कतिको बढ्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यी तिनवटा फिल्महरूको पहिलो दिनको ओपनिङलाई हेर्ने हो भने लगभग त बलिदानको ओपनिङ 1 देखि 1.5 करोडसम्म पुग्ने सम्भावना देखिएको छ। सोच पनि त्यही हिसाबले पाएको छ। पाएको सोचमा राम्रो अकुपेन्सी भयो भने यो फिल्मको ओपनिङ लगभग त 1.5 करोडभन्दा माथि जाने देखिरहेको छ। र उता माइती घर र हरिबहादुरको जुत्ताले पनि जुन किसिमको सोच पाएको छ र एडभान्स बुकिङ राम्रो भयो भने यी दुईटै फिल्मको ओपनिङ पनि लगभग 50 लाखसम्म पुग्ने अनुमान गरिएको छ।
तर त्यसको निम्ति मैले अघि नै भनिहालेँ, एडभान्स बुकिङ निकै नै राम्रो हुनुपर्छ। एडभान्स बुकिङ राम्रो भयो र वर्ड अफ माउथ पोजिटिभ आयो भने यी तिनवटै फिल्महरूले पहिलो दिन बक्स अफिसमा राम्रो ओपनिङ गर्ने देखिरहेको छ। अब यी तिनवटै फिल्महरूको एडभान्स बुकिङ आउने दिनहरूमा कस्तो हुन्छ, वर्ड अफ माउथ कस्तो आउँछ र पहिलो दिन अफिसियली रूपमा तिनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने अब आउने 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र हरिबहादुरको जुत्ता, बलिदान र माइती घरमध्ये कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।